नागरिक जब समस्या र अन्यायमा पर्छ तब राज्यका विभिन्न अङ्गमा गुनासो सुनाउँछ र उजुरी दर्ता गर्छ। हामीसँग जनताका समस्याहरू उजुरी मार्फत सुन्न प्रहरीदेखि प्रशासनसम्म, अख्तियारदेखि अदालतसम्मका निकायहरू छन्। यसका अलावा संवैधानिक आयोगदेखि हेल्लो सरकारसम्ममा जनताले आफ्ना गुनासा सुनाइरहेका छन्। संविधानले प्रदत्त गरेको अधिकारको प्रयोग गर्दै नागरिकले आफूलाई परेको समस्याको समाधान र अन्यायबाट न्याय खोजिरहेका छन्। तर उजुरी सुन्ने मनज्ञ निकाय हुँदा पनि जनताले न्यायको श्वास फेर्न पाएका छैनन्। जनताका समस्या सुन्ने र समाधान निकाल्ने हरेक निकायमा उजुरीका चाँङ छन्। सरकारवालाको ढिलासुस्ती र विभिन्न दबाव प्रभावबाट राज्यका अङ्गहरू ग्रसित हुँदा फर्च्यौटको दर अत्याधिक न्यून छ। अब हेरौँ न्याय निरूपण गर्ने न्यायिक तथा अर्धन्यायिक निकायको कार्य सम्पादन। जिल्लादेखि सर्वोच्च अदालत कुल मुद्दा 3,62,632, फर्च्यौट 1,98,965, बाँकी 1,63,667। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कुल उजुरी 149, फर्च्यौट 148, बाँकी 1। हेल्लो सरकार कुल उजुरी 16,003, फर्च्यौट 7,500, सुनुवाई नभएको 3,000, हेर्दै नहेरिएको 200। संसदीय समिति कुल उजुरी 384, फर्च्यौट 41, बाँकी 343। यी निकायहरूका अलावा जिल्ला प्रशासन कार्यालयहरू, राष्ट्रिय सतर्कता केन्द्र, संवैधानिक आयोगहरू, वैदेशिक रोजगार विभाग, स्थानीय तहका न्यायिक समिति, आन्तरिक राजस्व विभाग लगायत हरेक जसो निकायमा उजुरीको चाँङ लागेको छ। राज्यका यी निकाय उजुरी सङ्कलन केन्द्र भन्दा पनि न्याय निरूपण गर्ने केन्द्र बन्नुपर्ने हो। तर हरेक जसो निकाय बेथिति र विसङ्गतिबाट मुक्त हुन सकेका छैनन्। कतै कर्मचारी अभाव, जिम्मेवारी वर्गीकरण, कार्य सम्पादनमा सुस्तता लगायतका समस्या कर्मचारी तन्त्रभित्रै छन्। सरकारवाला निकायलाई उजुरी फर्च्यौटमा भएको ढिला सुस्तीबारे प्रश्न गर्दा आफू अनुकूलका जवाब दिने गरेका छन्। हरेक निकायले समस्या देखाएर कार्य सम्पादनप्रतिको जिम्मेवारीबाट उन्मुक्ति लिँदा अवस्था थप चिन्ताजनक बनेको छ।
गुनासो सुन्ने अधिकारी नोडल अफिसर भन्छ, सम्बन्धित निकायमा भएका नोडल अफिसरले खास गरी यो प्राथमिक जिम्मेवारी उहाँहरूको हो। उहाँहरूले सम्बोधन गर्ने, त्यसलाई नसके कार्यालय प्रमुख समक्ष चाहिँ पेस गर्ने उहाँहरूको जिम्मेवारी हुन्छ। र उहाँहरूले सिन गर्ने अनि पेन्डिङ गर्ने मतलब हेर्ने, त्यसलाई केही पनि नगरेर राखेका गुनासो पनि करिब 3000 छन् होइन। त्यसलाई हामीले फलोअप गरिरहन्छौँ। तपाईँहरू हेर्नुहोस्, अब सम्बोधनमा प्रक्रियामा लैजानुहोस् भनेर हामी भन्छौँ उहाँहरूलाई होइन।
अहिले देशभरको हाम्रो कुल मुद्दाको लगत अब जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत गरेर हाम्रो कुल लगत चाहिँ 3,62,632 छ। अनि हालसम्मको तिनै तहका अदालतको फर्छौट चाहिँ 1,98,965 छ। यो भनेको करिबन 60% हो। र अब बाँकी हामीसँग 1,63,667 छ।
दर्ता गरेर चल्ने मुद्दाको दोब्बर सङ्ख्यामा हुन्छ, त्यो दोब्बरभन्दा बढी सङ्ख्यामा हुन्छ र त्यसको पनि 40-50% मात्रै फर्स्यौट हुन्छ, किनकि त्यसको टाइम लाग्छ, मान्छे भेटाउनु पर्ने, छलफल गराउनु पर्ने, एक चरणको छलफलले नहुने, दोस्रो तेस्रो चौथो चरणसम्म छलफलमा जानुपर्ने गर्दाखेरि ठाडो उजुरीका विषयवस्तुहरूले पनि लामो समय लिन्छन्।
न्याय निरूपणमा देखिएको सुस्तताका पछाडि विभिन्न कारण छन्। कार्यालयमा गुनासो सुन्ने अधिकारी छैन, अनुसन्धान गर्ने प्रहरीदेखि विभिन्न निकायमा सुस्तता छाएको छ।
प्राथमिक कामभित्र नपर्नु र भइरहेको कामको लागि सेड्युल वर्किङ एउटा डे बनाएर निश्चित दिनका लागि म यो काम गर्छु भन्ने नबनाउनु दोस्रो कारण हो। तेस्रो, त्यहाँ काम गर्ने मान्छेहरूको मुद्दा मामिलामा कार्यविधिका हिसाबले पोख्त हुने मान्छेहरूको सङ्ख्या पनि कम छ। कर्मचारीमा अथवा सम्बन्धित अधिकारी सहितका सम्बन्धित कर्मचारीहरूमा समर्पण भाव, सेवकीय भावनाको कमजोरी हो भन्ने मलाई लाग्छ। कसैको भनसुन आयो भने भनसुन नसुनेर काम गर्ने क्षमता उसमा छ कि छैन, उसको इन्टिग्रिटी कति छ, रेसिस्ट पावर कति छ, यसमा भर पर्छ।
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। विडम्बना हाम्रा न्यायिक र अर्धन्यायिक निकायमा सुधारको छाँट देखिएको छैन। राज्यका विभिन्न निकायहरूको यस्तो गैर जिम्मेवारपनले देशमा दण्डहीनता वृद्धि र न्याय निरूपणको अवस्था शिथिल रहेको प्रतीत भइरहेको छ। यसरी न्यायिक तथा अर्धन्यायिक निकायहरू न्याय निरूपणमा चुक्दा जनताको हक अधिकार त हनन भएको छ नै, सँगै संविधान र कानुनको समेत धज्जी उडिरहेको छ। क्यामेरामा नवीन भण्डारीका साथमा Sushman Vishwakarma, Space 4K television, Kathmandu.